पहिलो कोरिन्थी 11 अध्यायको 23 देखि 34 सम्म म सरसर्ती पढेर सुनाउनेछु। यो चाहिँ स्मरणको लागि, सम्झनाको लागि र वचनतर्फ हामी फर्कनको निम्ति। अनि परमेश्वरले उहाँका येशू ख्रीष्टका अनुयायी, हामी जस्तै एउटा चेला र हामीभन्दा अझ धेरै प्रभुमा चाहिँ समर्पित व्यक्ति, सेवकको रूपमा चाहिँ प्रभुको सेवा, एउटा सेवकाईलाई अगाडि बढाउने व्यक्ति पावललाई अनि यो बोझ, यो जिम्मेवारी दिनुभयो। र पावलले कोरिन्थीको मण्डलीलाई उनले पत्र लेख्दै उनले भन्दैछन् है, यो भनेको कुरा म फेरि एकचोटि मण्डली सामु दोहोऱ्याउन चाहन्छु। हुन त हामी सबैको बाइबलमा यो कुरा लेखिएको छ। हामीले प्रभुको दिन मात्रै नभएर हामीले हरेक समय हरेक दिन हामीले वचनहरू पढ्न सक्छौँ र हामी यस्तै हुनुपर्छ। प्रभुको दिन मात्रै होइन, सधैँभरि हामी यस्तै हुनुपर्छ र प्रभुले हामीलाई त्यो चाहना गर्नुहुन्छ। तर हामी मानिसहरू जिउने क्रममा कतिपटक हामी चुक्छौँ है, कतिपटक हामी चाहिँ हामीलाई आफूलाई लागेको कुरा मात्रै ठिक लाग्छ, प्रभुको वचनतर्फ हामी फर्किँदैनौँ। प्रभुको वचनलाई भन्दा हामीलाई हाम्रो कुराहरूलाई चाहिँ हामीलाई ठिक लाग्छ। त्यस्तो हुँदाखेरि हामी कहिलेकाहीँ अन्यलमा पर्छौँ। तर फेरि म यहाँ तपाईँहरू सबैले भेट्नु पनि भयो होला है। हामी पढौँ है, सामूहिक रूपमै पढौँ, पढ्न सक्नेहरूले, पढ्न नसक्नेहरूले सुन्नुहोस्। हामी पढ्न सक्नेहरूले चाहिँ सुरु गरौँ ल। ल सुरु। किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्। तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ, ताकि संसारसँग हामी दोषी नठहर्यौँ। यसकारण मेरा भाइ हो, खानालाई एकसाथ भेला हुँदा एक दोस्रोलाई पर्ख। यदि कोही भोको छ भने त्यसले घरैमा खाओस्, नत्र त एकसाथ भेला हुँदा तिमीहरू दण्डको भागी हुनेछौ। अरू कुराहरूका विषयमा म आउँदा निर्देशन दिनेछु। आमेन। प्रभुलाई धन्यवाद भएको होस्। हामी परमेश्वरको वचनबाट यो कुराहरू थाहा पाउँदछौँ कि प्रभुभोज चाहिँ येशू ख्रीष्टले आज्ञा गर्नुभएको कुराहरू। मण्डलीमा धेरैवटा विधिहरू गरिन्छ, किनभने एउटा संस्कारको रूपमा विकास भएर आउँछ। मानव समाजलाई सञ्चालन गर्नको निम्ति हैन, यो जन्ममा, विवाहमा, मृत्युमा र जीवन जिउँदाखेरि पनि हामी घर बनाउँदा, काहीँ नयाँ घरमा हामी बास बस्न लाग्दा है, काहीँ हामीले नयाँ व्यवसाय सुरु गर्दा अथवा जेसुकै काम गर्दा पनि हामी के गर्छौँ, एउटा विधि अपनाउने गर्छौँ हैन। त्यहाँ हामी भेला हुन्छौँ, सङ्गति गर्छौँ, प्रार्थना गर्छौँ, अनि त्यसलाई चाहिँ हामी के गर्छौँ, उद्घाटन गर्छौँ अथवा सुरुवात गर्छौँ। र कुनै ठाउँहरू हामीले छोड्नु छ हैन, कुनै ठाउँमा हामीले त्यहाँबाट चाहिँ हामी सर्दैछौँ भने त्यस ठाउँलाई हामी के गर्छौँ, प्रार्थना गरेर हामी आशिष दिएर चाहिँ अर्को ठाउँमा हामी लाग्छौँ। यो चाहिँ हाम्रो संस्कार, यो हाम्रो विधि हो। यी चाहिँ हामी इसाईहरूले स्थापना गरेका, हामीले सुरुवात गरेका विधिहरू हुन् र यी विधिहरू फरक फरक ठाउँमा फरक फरक तरिकाले नै हुन्छ। तर प्रभु येशू ख्रीष्टले दुईवटा विधि चाहिँ समान रूपमा मण्डलीको निम्ति दिएर जानुभएको छ। त्यो दुईटा विधिमध्ये एउटा विधि चाहिँ प्रभुभाेज हो र अर्को विधि भनेको चाहिँ पानीको बप्तिस्मा है। त्यो बप्तिस्मा हामी हरेक विश्वासीले विश्वास गरिसकेपछि उसले के गर्नुपर्छ? बप्तिस्मा लिनुपर्छ। अनि त्यसरी नै बप्तिस्मा लिएको हरेक विश्वासीले प्रभुभाेज पनि लिनुपर्छ। यो चाहिँ येशू ख्रीष्टले मण्डलीको निम्ति स्थापना गरिदिनु भएको अथवा आज्ञा गर्नुभएको विधि हो। किनभने उहाँले मत्ती 28:18-20 उहाँले के भन्नुहुन्छ? जाओ है, जाओ सुसमाचार सुनाओ, तिनीहरूलाई चेला बनाओ अनि पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। जसरी उहाँले त्यो आज्ञा गर्नुभयो त्यसरी नै उहाँले के गर्नुभयो? आफ्ना चेलाहरूलाई उहाँले जम्मा गर्नुभयो र उहाँले के गर्नुभयो? रोटी लिनुभयो। अनि उहाँले के भन्नुभयो रोटीलाई? उहाँले भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। रोटी लिएर उहाँले केसँग तुलना गर्दै हुनुहुन्छ? शरीरसँग तुलना गर्दै। उहाँले भन्दै हुनुहुन्छ यो मेरो शरीर हो। अनि त्यसै गरी त्यो रोटी खाइसकेपछि फेरि कचौरा लिएर के भन्दै हुनुहुन्छ? यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। यो अक्सर भनेको चाहिँ घरिघरि भनेको, घरिघरि। अनि प्रभुभाेज चाहिँ हामीले एकचोटि लियौँ अनि सधैँभरि भयो भन्ने होइन। जबसम्म परमेश्वरले हामीलाई यो पृथ्वीमा समय दिनुहुन्छ, हामीलाई जीवन दिनुहुन्छ, यो जीवन हुन्जेल चाहिँ हामीले के गर्नुपर्छ? प्रभुभाेज लिनुपर्छ र प्रभुभोजबाट छुट्नु चाहिँ हुँदैन है। किनभने संसारका कुराहरू र प्रभुभोजको कुराहरू चाहिँ फरक कुराहरू हो प्रिय। किनभने हामी यही पहिलो कोरिन्थीकै 10 अध्यायको हामी 14 देखि 22 सम्म एकचोटि पढौँ है, म पढेर सुनाउँछु। यहाँ के लेखेको छ भने, यसकारण मेरा प्रिय हो, मूर्ति पूजाबाट अलग बस। समझदार मानिसहरूलाई जस्तै गरी म भन्दैछु, मैले भनेका कुरा तिमीहरू आफै विचार गर। आशिषका त्यो कचौरा जुनको निम्ति हामी आशिष माग्छौँ, के यो ख्रीष्टको रगतमा हुने सहभागिता होइन र? त्यो रोटी जुन हामी भाँच्छौँ, के त्यो ख्रीष्टको शरीरमा हुने सहभागिता होइन र? किनभने रोटी एउटै हो, हामी धेरै भए तापनि एउटै शरीर हौँ, किनकि हामी सबै एउटै रोटीबाट खान्छौँ। इजरायल जातिहरूलाई हेर, बलिदानको वस्तु खानेहरू के वेदीका सहभागी भएनन् र? म के भन्न लागिरहेको छु त? के मूर्तिलाई चढाएको थोक केही हो र? अथवा मूर्ति नै केही चिज हो र? त्यसो होइन, तर म यसो भन्न लागिरहेको छु कि मूर्ति पूजकहरूले जो बलि चढाउँछन् त्यो परमेश्वरलाई होइन, तर भूत प्रेतलाई चढाउँछन् र तिमीहरू भूत प्रेतसँग सहभागी हो भन्ने म चाहन्न। तिमीहरू प्रभुको कचौरा र भूत प्रेतको कचौरा दुवैबाट पिउन सक्दैनौ। तिमीहरू प्रभुको टेबल र भूत प्रेतको टेबल दुवैबाट खान सक्दैनौ। के हामीले प्रभुलाई डाही तुल्याउने? के हामी उहाँभन्दा शक्तिशाली छौँ? परमेश्वरको वचनले तपाईँ र मलाई आज यो बिहानी यो कुराहरू भन्दैछ। आज धेरै पटक हामी के भइरहेका हुन्छौँ, डबल स्ट्यान्ड भन्छ। डबल स्ट्यान्ड भनेको चाहिँ हामी दुईटा नाउमा खुट्टा हालेर हामी समुद्र पार गर्न सक्दैनौँ। अथवा कुनै पनि नदी तर्नु छ, दुईटा डुङ्गा, नाउ भनेको दुईटा डुङ्गा नजिक नजिकै राखिएको छ, किनभने त्यसले त्यो दुईटा डुङ्गाले एउटै रफ्तारमा हिँड्दैन। त्यहाँ चाहिँ के हुन्छ, छालहरू हुन्छ, भनेको जीवनमा धेरै खालका सङ्कटहरू हुन्छ। त्यो डुङ्गा भनेको चाहिँ एउटा गन्तव्यमा पुर्याउने हो, त्यो नदीबाट पार गर्ने गराउने कुरा हो। तर एउटा खुट्टा एउटा डुङ्गामा, अर्को खुट्टा अर्को डुङ्गामा हाल्यो भने के हुन्छ, त्यो डुङ्गाहरूको प्रवाह चाहिँ फरक फरक ढङ्गले त्यहाँ अगाडि बढिरहेको हुन्छ। त्यसो हुँदाखेरि हामी के गर्छौँ, समुद्र भनेको समस्यामा हामी चाहिँ के गर्छौँ, पर्छौँ अनि हामी चाहिँ मर्छौँ। तर एउटा डुङ्गामा मात्रै हामी बस्यौँ भने चाहिँ त्यो ढुङ्गाले हामीलाई के गर्छ? पारी पुर्याउन सक्छ। धेरैजना विश्वासीहरूको जीवनमा, तपाईँ हाम्रो जीवनमा के भइरहेको छ? दुष्टको कुराहरू पनि हामी सँगसँगै आइरहेको छ अनि परमेश्वरको कुराहरू पनि हामीसँग सँगसँगै आइरहेको छ है। डबल स्ट्यान्ड भनिन्छ। यहाँनिर वचनमा प्रष्ट रूपमा हामीलाई यो निर्देशन गरेको छ कि यो बताइरहेको छ, किनभने जुन आशिषको कचौरा हो र जुन हामी ख्रीष्टको शरीरमा हामी सहभागी हुँदैछौँ है, अनि फेरि संसारका कुराहरू, मूर्ति पूजा भनेको खालि एउटा ढुङ्गा अगाडि राखेर त्यहाँ फुल अक्षताहरू लाउनु मात्रै मूर्ति पूजाहरू होइन। तपाईँ र मेरो जीवनभित्र, तपाईँ र मेरो सोचमा, तपाईँ र हाम्रो हृदयमा जब ईर्ष्या हुन्छ, घमण्ड हुन्छ, डाहा हुन्छ, अहन्ता हुन्छ है, रेस हुन्छ, त्यो सबै मूर्ति पूजा। त्यो तपाईँ र मैले हटाउन चाहँदाखेरि सजिलै हट्दैन। धेरै पटक हामीसँग त्यसले चाहिँ बास गर्छ, बस्छ। तर जब हामी परमेश्वरमा हामी सबै कुराहरू सुम्पिन्छौँ, परमेश्वरलाई सुम्पिएपछि प्रभु तपाईँ मेरो हृदयमा राज गर्नुहोस् भनेर जब हामी परमेश्वरलाई हाम्रो हृदय सुम्पिन्छौँ, तब चाहिँ मूर्ति पूजाका कुराहरूबाट हामीलाई अलग बस्नको निम्ति सहायता मिल्दछ। तर हामी आफै जबरजस्ती गरेर हाम्रो बलले, हाम्रो घमण्डले, हाम्रो रूपले, हाम्रो सिपले, हाम्रो सम्पत्तिले, यी कुराहरूबाट हामीलाई त्यो सम्भव छैन। तर परमेश्वरमा जब हामी आज्ञाकारी बन्छौँ अनि ती मूर्ति पूजाहरूबाट हामी अलग बन्छौँ है। हामी खैनी चुरोट खाएर, जाँड रक्सी खाएर, व्यभिचार गरेर, छिछि फोहोरीहरू बोलेर, झै झगडा गरेर अनि प्रभुभोज फेरि लिन सक्दैन। शुद्ध हुनुपर्छ। किन? केमा शुद्धता भन्दा हृदयमा शुद्ध अनि हाम्रो काम व्यवहारमा पनि हामी शुद्ध हुनुपर्छ। जब व्यभिचारमा पनि मान्छे सहभागी हुन्छ है, जब मानिस चाहिँ झै झगडामा पनि सहभागी हुन्छ, जब मानिस धुम्रपान मद्यपानमा पनि ऊ सहभागी हुन्छ, अनि उसले पनि फेरि प्रभुभाेज लिन सक्दैन। किनभने प्रष्ट रूपमा भन्छ कि दुईटा बाटोमध्ये एउटा बाटो रोज्नुपर्छ है। किनभने यहाँ चाहिँ प्रभुको कचौरा र भूतप्रेतको कचौराबाट हामी दुवैतर्फबाट लिन सक्दैनौँ। किन भूतप्रेतको कचौरा भनेको चाहिँ दुष्टताहरू, नराम्रा कुराहरू, ती नराम्रा कुराहरूले चाहिँ हामीलाई के गर्छ? प्रभुको टेबलमा हामीलाई बस्न दिँदैन। त्यस कारणले आज हामीले यो कुराहरू बुझ्नुपर्दछ। किनभने मण्डली परिवार भनेको चाहिँ हामी धेरै छौँ तर पनि एउटै हौँ। किनभने रोटी एउटै हो नि त, होइन? रोटी एउटै हो। हामी टुक्रा टुक्रा भएको रोटी लिएर हामी प्रभुभोजमा चलाउँदैनौँ, रोटी एउटै छ। त्यसैले तपाईँ हामी ख्रीष्टको शरीरमा हामी एउटै हौँ। जसरी हामी शरीरभित्रका अङ्गहरू हुन्छौँ, त्यस कारणले अङ्गहरू चाहिँ के हुन्छ? फरक फरक हुने भएको हुनाले हामी चाहिँ के हौँ त? रोटी एउटै हो, हामी धेरै भए तापनि एउटै शरीर हौँ, किनकि हामी सबै एउटै रोटीबाट खान्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो बिचमा मनमुटावहरू हुनसक्छ, चित्त दुखाइहरू हुनसक्छ, हामी बिचमा चाहिँ हृदयमा लागेका चोटहरू हुनसक्छ। त्यो सबै कुराहरूमा हामीले प्रभुले चाहिँ हामीलाई क्षमा गर्नुहुन्छ। प्रभुमा आयौँ भने सबै कुरा सम्भव छ। संसारको दृष्टिकोणबाट हेर्यौँ भने त कुनै पनि कुराहरू सम्भव छैन। संसारको दृष्टिमा हेर्ने हो भने त त्यसले बदलाको भावना लिन्छ, प्रतिशोधको भावना लिन्छ। तर प्रभुको दृष्टिबाट हामीले हेऱ्यौँ भने हामी को नै हो र, होइन? कोही पनि होइन हामी त। किनभने हामी मानिस दुर्बल छौँ, हामी मानिस कमजोर छौँ, हामी मानिस घटी कमी छ। किनभने सिद्ध मानिस चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। त्यस कारण हामी घटी कमी भएको हुनाले हामीले यो कुराहरू विचार गर्नुपर्दछ। तर प्रभुको रोटी र प्रभुको रगतमा सहभागी, शरीर र रगतमा सहभागी हुने कुराहरूलाई चाहिँ हामीले ठट्टाको लिनु हुँदैन है। वचनले त्यो कुरा भनेको छैन। किन भन्दाखेरि वचनले के भन्छ? जसले अयोग्य रीतिले खान्छ कि पिउँछ त्यसले आफ्नो शरीरमाथि दण्ड ल्याइपर्दछ। हामी यतिखेर डराउनु पर्ने कुरा चाहिँ के हो भने अब योग्यताको कुराहरू आउँछ। प्रभुभाेज त हामीले बुझ्यौँ कि प्रभुसँगको सहभागिता हो, प्रभुले दिनुभएको विधि हो। एउटा मण्डलीमा हामीले घरिघरि यो विधि गरिरहनु पर्छ। तर यदि हामी यो अयोग्य रीतिले खायौ अथवा पियौ भने तिमीहरूमाथि दण्ड आउनेछ। यो चाहिँ डरलाग्दो विषय हो। यसमा हामीले के हो त अयोग्य रीति? सामान्यतया धेरै कुराहरू छन्, तर त्यसमध्ये हाम्रो मण्डलीले निर्णय गरेको अथवा मण्डलीले मान्दै आएको हाम्रो विश्वास र हाम्रो प्रभुले हामीलाई देखाउनु भएको कुरा अनुसार हामी के भन्छौँ? प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता र उद्धारकर्ता हुनुहुन्छ भनी विश्वास गरी पानीको बप्तिस्मा लिएको मानिस चाहिँ प्रभुभोजको निम्ति योग्य हुन्छ। नम्बर 1, बप्तिस्मा लिएको हुनुपर्यो। नम्बर 2 चाहिँ मण्डलीमा तपाईँले जिउने क्रममा जीवन जिउँदाखेरि कहिलेकाहीँ कुनै पनि समयमा यदि तपाईँलाई परमेश्वर दुईटा कारणले, एउटा मण्डलीको दृष्टिमा र अर्को चाहिँ परमेश्वरको दृष्टिमा, परमेश्वर र मण्डलीको दृष्टिमा तपाईँले गर्नु नहुने काम गरेको कारणले, वचनबाट अनाज्ञाकारिता भएको कारणले यदि तपाईँलाई मण्डलीले अनुशासन घोषणा गरेको छ भने त्यो घोषणा गरेको अनुशासन फुकुवा भएको छैन है। तपाईँ त्यत्तिकै चलिरहनु भएको छ तर फुकुवा भएको छैन। किन भन्दाखेरि जुन मण्डलीमा तपाईँलाई अनुशासनमा राखिएको छ, किन मैले फेरि कारण भने त कसैको रिसमा बदलामा होइन प्रिय, तपाईँले परमेश्वरको दृष्टिमा र मण्डलीको दृष्टिमा तपाईँले पाप गरेको कारणले तपाईँलाई मण्डलीको अनुशासनमा राखिएको छ भने अनुशासन फुकुवा नहुन्जेल तपाईँले प्रभुभाेज लिनु हुँदैन। यो चाहिँ दोस्रो कुरा है। र तेस्रो कुरा चाहिँ तपाईँले आफूलाई यहाँ भन्छ आफूले आफूलाई जाँच गर्नुपर्छ। जुन कुरा मण्डलीलाई थाहा हुँदैन, परमेश्वर र तपाईँलाई थाहा हुन्छ। त्यो भनेको चाहिँ कसैको हृदय तपाईँले टुटाउनु भएको छ, कसैको हृदय दुखाउनु भएको छ, कोहीसँग तपाईँको क्षमाक्षमी भएको छैन है। तपाईँ अप्ठ्यारोमा हुनुहुन्छ भने तपाईँले प्रभुभाेज लिनु हुँदैन। किनभने त्यो अप्ठ्यारोमा हुँदाहुँदै तपाईँले आफूले आफूलाई जाँच्नुभयो, तर तपाईँ अयोग्य छु भन्ने तपाईँलाई लाग्यो भने नलिनुहोस्, किनभने प्रभुभोजलाई ख्याल ठट्टामा लिनु हुँदैन। त्यस्तो लाग्यो भने तपाईँले नलिनुहोस्, तर त्योभन्दा अगाडि तपाईँलाई समय छ प्रिय। किनभने अब अहिले तपाईँलाई बप्तिस्मा दिएर अहिले प्रभुभोजमा राख्नु सम्भव छैन, अहिले तपाईँको अनुशासनलाई अहिले फुका गर्न पनि अहिले सम्भव छैन। तर तेस्रो प्रकारको पापको निम्ति चाहिँ तपाईँलाई मौका छ कि तपाईँले सम्बन्धित मानिससँग तपाईँले भेटेर कुराकानी गर्न सक्नु भएन भने परमेश्वरसँग तपाईँले जाहेर गर्नुहोस्, आफ्ना कुराहरू राख्नुहोस् है। हामीले राखौँ, भनौँ प्रभुलाई, प्रभु मेरो सोचाइमा कहिलेकाहीँ मान्छे बोलेको त हुँदैन, काम व्यवहारले नै गरेको हुँदैन, तर मन हाम्रो हृदयमा धेरै पटक सोचेर हामी पाप गरिरहेका हुन्छ है। अरूको कुभलो, अरूको हानि गर्ने, अरूलाई नाश गर्ने, अरूलाई श्राप दिने, यस्ता कुरा चाहिँ हाम्रो मनमा नै भइरहेको हुनसक्छ। त्यस्ता कुरा छन् भने क्षमा माग्नुपर्छ। हामी कहिलेकाहीँ मनमा सोचेको पनि हुँदैन, कामले गरेको पनि हुँदैन, तर बोल्दाखेरि के भइरहेको हुन्छ, हाम्रो बोलीबाट चाहिँ पाप भइरहेको हुन्छ है। त्यो बोलीले चाहिँ के हुन्छ, त्यो अरू मानिसहरूलाई त्यसले असर पारेको हुन्छ। त्यसो हुँदाखेरि बोलेर पनि हाम्रो जीवनमा पाप हुन्छ। त्यतिखेर हामीले अहिले यो समय क्षमा माग्नु, प्रभु क्षमा गरिदिनुहोस्, किनकि मेरो बोलीद्वारा मानिसहरूको हृदय टुटेको छ भने, हृदय दुखेको छ भने मलाई क्षमा गरिदिनुहोस्। र कहिलेकाहीँ हामी बोलेका पनि हुँदैनौँ, सोचेका पनि हुँदैनौँ, तर कामद्वारा चाहिँ के भइरहेको हुन्छ, पाप भइरहेको हुन्छ है। कसैलाई मार्छु भनेर मान्छे हिँडिरहेको हुँदैन, उसले सोचेको पनि हुँदैन, बोलेको पनि हुँदैन, तर कहिलेकाहीँ मान्छे हिँड्दा हिँड्दै एक्सिडेन्ट भयो, दुर्घटना भयो, मान्छे चाहिँ मऱ्यो। तपाईँ हत्यारा हो कि होइन? तपाईँको गाडीले हान्यो, साधनले हान्यो, कानुनको दृष्टिमा तपाईँलाई हत्यारा नै भन्छ, ज्यानमारा नै भन्छ है। कहिलेकाहीँ मार्ने कुराहरू मात्रै होइन, सामान्य कुराहरू कहिलेकाहीँ मान्छेलाई तपाईँले सोचेको पनि हुँदैन, बोलेको पनि हुँदैन, तर कहिलेकाहीँ हिँड्दा हिँड्दै तपाईँको ठेस लाग्न सक्छ है। कहिलेकाहीँ म गाडी कुदाउँछु, गाडी कुदाउँदै जाँदाखेरि कहिलेकाहीँ ढुङ्गा चाहिँ ड्याङ ड्याङ फ्याँक्छ, अनि मलाई नै डर लाग्छ नि किन ढुङ्गा फ्याँक्यो भने त्यो चक्काहरूमा चाहिँ त्यो कुदिरहेको बेला चाहिँ गेग्रेङ गेग्रेङ ढुङ्गाहरू छन्, त्यसले चाहिँ एकदम हिटले नै फ्याँक्दो रहेछ। त्यो कसैलाई हान्छु भनेको पनि हुँदैन, कसैलाई हान्छु भनेर सोचेको पनि हुँदैन, बोलेको पनि हुँदैन, सोचेको पनि हुँदैन, तर त्यसले कसैलाई गएर लाग्यो भने के हुन्छ, त्यो मान्छेलाई त दुख्छ नि है। र भनेको कामद्वारा पनि कहिलेकाहीँ के हुन्छ, हाम्रो पापहरू भइरहेको हुन्छ। बोलेको पनि हुँदैन, सोचेको पनि हुँदैन, तर कामद्वारा चाहिँ के भइरहेको हुन्छ, पाप भइरहेको हुन्छ। त्यस कारणले हाम्रो सोचाइमा, हाम्रो बोलीमा, हाम्रो काममा हामी चुकेका हुन सक्छौँ। यो समय हामीले क्षमा माग्नुपर्छ। र मण्डली परिवार, हामी प्रभुभोजमा जानुभन्दा अगाडि परमेश्वरमा यो समय हामी प्रार्थना गरौँ। प्रभुलाई भनौँ, प्रभु मेरा सोचबाट, मेरा बोलीबाट, मेरा व्यवहारबाट। अनि कतिजना तपाईँ बप्तिस्मा लिनुभएको छैन, तपाईँहरूले पनि यो समय प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनमा मैले तपाईँको टेबलबाट लिनुपर्ने ठाउँमा दुष्ट शैतानको टेबलबाट मैले लिइरहेको रहेछु। ती अधर्महरू, ती दुष्ट कर्महरू मेरो जीवनबाट मलाई त्याग्नको निम्ति सहायता गर्नुहोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस्। र बप्तिस्मा नलिनेहरूले प्रभुलाई भन्नुहोस्, प्रभु म बप्तिस्माको निम्ति मलाई तयारी गर्नुहोस्। अनि कोही अनुशासनमा हुनुहुन्छ भने तपाईँले नि भन्नुहोस्, प्रभु म यो संसारको बन्धनले मलाई भोलि स्वर्गको राज्यले पनि मलाई बाँध्न सक्छु, बाँध्दछ, त्यस कारणले मलाई यो फुकुवा गरिदिनुहोस्। तपाईँले भन्नुहोस्। अनि तपाईँले सोचेका, बोलेका र गरेका कुराहरूबाट भएका पाप अधर्म, किनभने मैले त केही पापै गरेको छुइनँ, म त एकदम प्रभुभोजमा 100% प्योर भएर चाहिँ तयारी भएर आएको छु, मैले प्रार्थनै गर्नु पर्दैन चाहिँ तपाईँले नभन्नुहोस्। किनभने कोही पनि मानिस धर्मी छैन। हाम्रा कुनै न कुनै प्रकारले हामीले पाप गरेका हुन्छौँ, भुल गरेका हुन्छौँ। अनि हामी यो समय प्रार्थना गरौँ, प्रार्थनामा बसौँ, पश्चाताप गरौँ र हामी तयारी भएपछि हामी अगाडि बढ्नेछौँ।